सम्पूर्ण जति पनि मेरो अडियन्सहरू हुनुहुन्छ, सम्पूर्ण सदस्यगणहरूलाई आजको शुभ बिहानी, सबैहरू सबैजनालाई मङ्गलमय शुभ जाओस् भनी म प्रार्थना गर्नेछु र सबैजनालाई नमस्कार भन्न चाहन्छु। र आज म एउटा यस्तो चिज लिएर आएको छु कि के हो भन्दाखेरि सम्पूर्ण तपाईँहरू सदस्यगणहरूलाई, जस्तै मेरो आज म तपाईँहरूलाई यस्तो चिज देखाउने छु र यो मेरो हातमा देख्नुहुँदैछ यो घमौरा, घमौरा भन्छ, तर यो चाहिँ बेसी चिलाउँछ। यो चाहिँ पुरा चिलाएर यो हातको हेर्नुहोस्, यसरी हातमा चिलाएर र योपट्टिको हातमा पनि यसरी चिलाउँछ, यो देख्नुहुँदैछ। र म तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछु र यसरी यो तपाईँहरूलाई यहाँ खुट्टामा पनि देखाउँदैछु, यो यसरी चिलाएर यसरी यो चाहिँ तपाईँहरूलाई हेर्दै गर्नुहोला, यो यसरी चिलाउँछ। चिलाउँदाखेरि चाहिँ तपाईँहरूलाई म एउटा यस्तो जडीबुटी औषधि देखाउँदैछु कि यो हो यसको यो गुण। यो चाहिँ अब हिमाली भेगमा मात्रै पाउँछ, बेसी हिमालतिर, हिमाल पहाडी भेगतिर मात्रै पाउँछ र तराई प्लेन साइडतिर चाहिँ हतपत पाइँदैन। यसलाई चाहिँ भन्छ काली बनमारा पनि भन्छ है, बनमारा भन्छ। बनमारा पनि दुई खालको हुन्छ, तर यो कालो खालको बनमारा चाहिँ एकदम तपाईँहरूको लागि चाहिँ यो ठुलो गुण हो घमौराको लागि। यसमा धेरै गुण छ, यो चाहिँ यति राम्रो औषधि छ। र मैले जति पनि यही लगाएर अहिले मेरो यो घमौराहरू अलिक यसरी यो ठिक भएको छ, यसरी हेर्नु होला, यसरी पुरा ठिक भएको छ। र यतापट्टि पनि हेर्नु होला, यो यसरी ठिक भइसकेको छ, यो देख्नु हुँदैछ है घमौरा निस्केर। र यसको गुण चाहिँ सम्पूर्ण सदस्य सम्पूर्णलाई म भन्न चाहन्छु, किन भन्दाखेरि यसले चाहिँ भन्नु चाहिँ पाल्सहरू पनि जाति हुन्छ है, हुनु चाहिँ पाल्सहरू जति पनि अब सुगरहरूको लागि पनि यो दबाई हो, सुगरको लागि पनि राम्रो हुन्छ। तर यो चाहिँ यसले चाहिँ तपाईँहरूले अब भन्छ, कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न होला हो, तर यो चाहिँ म आफैले एक्सपिरियन्स गरेको, यो चाहिँ म आफैले युज गरेको। तर म तपाईँहरूलाई यसको गुण अब कतिको छ भनेर म तपाईँहरूलाई यो अब म यसलाई यो चाहिँ अब तपाईँहरूले हेर्नुहोस्, म अहिले यसलाई माड्दैछु। यो चाहिँ अब यो बनमारा है, काली बनमारा, यो चाहिँ अब म यसलाई यसरी बनाउँदैछु, हेर्नुहोस् है। यो तपाईँहरूले अब मैले मुठीमा पारेँ होइन, मुठी पाऱ्यो, यसलाई हल्का अब यसलाई अलिक हल्का उयो गर्नुपर्छ, नरम बनाउनुपर्छ यसरी मोलेर। त्यसपछि चाहिँ अब यसलाई हेर्नुहोस् है, यो अब यो खुट्टामा मेरो यस्तो छेपारीमा भनौँ न, यो यसरी लाउँदा नि हुन्छ, यो यसरी डाइरेक्ट यसरी लाउँदा नि हुन्छ। हेर्नुहोस् है तपाईँहरूले, म लाउँदैछु। यो चाहिँ मैले लगाएको है। अब यसले चाहिँ धेरै जाति भइसक्यो भनौँ, जाति हुँदैछ पुरा। यो चाहिँ तपाईँहरूलाई बनमाराको गुण है। यो चाहिँ यसरी हेर्नुहोस्, म यसरी लाउँदैछु है, तपाईँहरू हेर्दै गर्नु होला। अब यो लाग्यो, अलिक कालो भयो। अब यसलाई अझै यसरी दल्दैछु पुरा। चिलाएको पनि सन्चो हुन्छ यसरी लाउँदा, दबाई पनि काम गरिहाल्छ है यसको गुण चाहिँ। र अब फेरि यतापट्टि, अब यो यतापट्टि पनि दल्दैछु यो पुरा। यो चिलाएको पनि अब कनाउनु पनि हुन्छ यसले। यसरी यो बनमारा म यसरी यहाँ लाउँदैछु, हेर्नु होला तपाईँहरू सबैजनाले। म अस्तिदेखि एउटा यो भिडियो तपाईँहरू मार्फत एउटा जानकारी दिउँ भनेर यसको लागि मैले हाल्न ट्राई गरेको थिएँ। यसरी मजाले लाउँदैछु। यो लायो भने चाहिँ कनाउनु पनि चिलाएको नि मेट्छ हो, तर दबाई पनि काम गर्छ। तर यसलाई तपाईँहरूले यसलाई के भन्छ, र अब म तपाईँहरूलाई यहाँ अगाडिबाट देखाउँछु है, पछाडिबाट त भयो। अब यो हातमा यो घमौरा पुरा निस्किन्छ। अन्त यसले गर्दा धेरै नै जाति भयो, धेरै राम्रो भयो। अब यो चिलाएको पनि सुन्चो हुन्छ। यसरी यो यसरी लाउनुपर्छ, यसको रस पनि निस्किँदैछ। अन्त यसलाई मिक्सीमा पिसेर तपाईँहरूले लिपसिङ बनाएर पनि लाउनु सक्छ यसलाई। अब यो लगाइयो हो।
चिलाउँदा पनि सन्चो हुन्छ एकदम। मेरो चाहिँ धेरै जाति भयो यसरी यो लाउँदाखेरि। तपाईहरुलाई म देखाउँदैछु है कस्तो के लाग्छ है। यसलाई चाहिँ भन्न चाहिँ बनमारा भन्छ। यो चाहिँ पुरा यसरी लाइन्छ, लाएपछि चाहिँ आफै सुक्छ, सुकाउनु पर्दैन। र मैले लगाइसकेँ है। यो चाहिँ तपाईहरुलाई पनि एउटा मैले लगाएर यो चाहिँ मेरो एक्सपिरियन्स हो, अनि मैले तपाईहरुलाई एकदम देखाइरहेको छु। यो चाहिँ बनमारा है, तपाईहरुले पनि यसलाई लाउनु सक्नुहुनेछ र मलाई चाहिँ एकदम धेरै नै राम्रो काम गरेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ है। यो चाहिँ बनमाराको धेरै थरीको दबाई हुन्छ, यो चाहिँ सुगरको लागि नै हुन्छ। यो चाहिँ उमालेर खानुपर्छ। र तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ, यो चाहिँ कसरी बनमारा चाहिँ अब सुगरको लागि नै हुन्छ भनेर चाहिँ मैले मेरो मिसेसलाई पनि यसको झोल उमालेर खुवाउँछु र त्यसले गर्दा तपाईहरु सबैलाई मैले यो जानकारी दिएको। र यसको यो बनमाराको गुण चाहिँ यस्तो छ, तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ है। यसलाई चाहिँ जति सक्दो तपाईहरुले लाइक कमेन्ट र सेयर गर्नुहोला है। अनि यो भिडियोलाई मन पऱ्यो भने तपाईहरुले फलो पनि गर्नुहोला। यो औषधिको चाहिँ यस्तो गुण छ, यो चाहिँ आयुर्वेदिक हो, यसलाई चाहिँ बनमारा भन्छ। यो चाहिँ कति प्राय जग्गातिर चाहिँ यहाँको बनमाराहरू काटेर सुकाएर पनि म पठाउने गर्छु। कतिजनाले अब यो मन पराउनुहुन्छ र माग्नुहुन्छ, अर्डर गर्नुहुन्छ है, म पठाइ पनि दिन्छु। तर अलिकति काट्नु भ्याउँदैन, नभए चाहिँ यो काटेर हामीले सुकाएर पनि पठाउने गर्छ। अनि पठाउने गर्दाखेरि चाहिँ मेरो आफन्तहरूले लानुहुन्छ र उहाँहरूले बोइल गरेर खानुहुन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ के कस्तो लाग्छ यो भिडियोलाई चाहिँ जति सक्दो तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँहरूले पनि युज गर्नुहोला, युज गरेर तपाईँहरूले पनि हेर्नुहोला। ओके गाइस, र यति भन्दा मेरो सानो सर्ट मिनी भ्लगलाई यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो सब्सक्राइब गर्नु नभुल्नुहोला है, मेरो भिडियोलाई मन परेमा। Okay guys, bye bye.